चितवनको इच्छाकामना गाउँपालिकामा लामखुट्टेको वृद्धि विकास हुने स्रोतको खोजी गरी नष्ट गरौँ भन्ने अभियान सुरु भएको छ। इच्छाकामना गाउँपालिकामा पनि लामखुट्टेको टोकाइबाट हुने डेंगुको प्रकोप फैलिएपछि जनचेतनामूलक घरदैलो कार्यक्रमसहित लामखुट्टेको वृद्धि विकास हुने स्रोतको खोजी गरी नष्ट गर्न थालिएको हो। यति मात्र नभई गाउँपालिकाले डेंगु रोगबारे विभिन्न सञ्चार माध्यम मार्फत जनचेतनामूलक सूचना प्रचार प्रसार गरिएको पनि गाउँपालिका अध्यक्ष गीता कुमारी गुरुङले जानकारी दिनुभयो। भन्नुभयो,
त्यसमा इच्छाकामना गाउँपालिकाले पनि सबै सञ्चार माध्यमहरूबाट चाहिँ योबाट जुन डेंगु रोगबाट सर्ने रोगबाट चाहिँ बच्नको लागि सबैले आफ्नो घर दैलोमा चाहिँ सफा राख्ने हैन, पानीहरू जम्न नदिने भनेर चाहिँ सूचना प्रसारण गरिरहेको अवस्था छ। र अहिले अलिकति चाहिँ धेरै यो रोग लागेको एक दुईजना चाहिँ मान्छे चाहिँ रोग नै देखा परेको भन्ने चाहिँ कुराहरू आइरहेको हुनाले हामीले अब सबै टोलमा, सबै वडामा, सबै ठाउँमा चाहिँ गएर जनताहरूलाई चाहिँ सचेत गराउनुको निम्ति अभियान गर्ने भनेर यो आजैदेखि नै चाहिँ यो हाम्रो वडा नम्बर 3 को चाहिँ चुम्लिङटारबाट चाहिँ हामीले जनचेतना सहितको चाहिँ कसरी लाग्छ यो डेंगुको चाहिँ यसको चाहिँ कसरी फैलिन्छ भन्ने विषयमा चाहिँ सबैलाई घर दैलोमा गएर हामीले त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ घर दैलोमा गएर सूचनाहरू गर्ने हैन, त्यो खालको चाहिँ अभियान हामीले चलाइरहेका छौँ।
मुख्यतया डेंगु रोग लाग्दा ज्वरो आउने, रिङ्गाटा लाग्ने जस्ता लक्षणहरू देखा पर्ने इच्छाकामना गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख धनकुमार खड्काले बताउनुभयो। उहाँले भन्नुभयो,
डेंगु यो एउटा लामखुट्टेले टोकेर लाग्ने एडिस एजिप्टाई भन्ने लामखुट्टे हुन्छ। यसले टोकेर लाग्ने एउटा रोग हो जसबाट चाहिँ टाउको दुख्ने, ज्वरो आउने, टाउको दुख्ने, शरीरहरू दुख्ने, हड्डीहरू दुख्ने, रिँगाटा लाग्ने, आँखाको गेडीहरू दुख्ने र बान्ता हुने, जसले गर्दाखेरि चाहिँ शरीरको चाहिँ एउटा प्लेटलेट्स घट्न गई भित्री आन्तरिक र रक्तस्राव भएर चाहिँ मान्छे मृत्यु हुन सक्ने किसिमको डरलाग्दो रोग हो।
डेंगु रोगबाट जोगिन दिउँसो टोक्ने लामखुट्टेबाट सचेत हुनुपर्ने उहाँले बताउनुभयो।
अब यसबाट जोगिनको लागि चाहिँ हामी सबैभन्दा पहिलो कुरो एउटा लामखुट्टेको चाहिँ एउटा लार्भा नै नष्ट गर्नुपर्छ। जुन चाहिँ एउटा वातावरणमा लामखुट्टे नै भएन भने त एउटा लाग्ने सम्भावनै भएन। यदि हाम्रो घर गाउँमा त्यस्तो किसिमको पोखरीहरू, पानीहरू अथवा त्यस्तो किसिमको चाहिँ यो हुर्कन सक्ने किसिमको वातावरण भएको पानीको खाल्डाखुल्डी रह्यो भने र त्यसमा भएको लामखुट्टे, त्यसको विशेषता भनेको विशेष गरेर दिउँसो टोक्ने हुँदा हामी प्रायःजसो राति सुत्ने बेलामा झुलको प्रयोग गर्छौँ र हामी गर्नुपर्छ, सुत्दाखेरि झुलको प्रयोग गर्छौँ भन्ने हाम्रो पुरानो मानसिकता छ। यसलाई हटाएर हामी सुत्दा आराम गर्दा, दिउँसो आराम गर्दाखेरि पनि हामी झुलको प्रयोग गरेर मात्रै दिउँसो सुत्ने गरौँ र लामो बौलो भएको कपडाहरू लगाउँ। विशेष गरेर चाहिँ यो दिउँसोकोबाट चाहिँ लामखुट्टेबाट टोक्न सक्ने सम्भाव्यलाई चाहिँ कम गर्नलाई हामीले लामो बौलो लगाउने र झुलको प्रयोग गर्ने।
यो रोगको उपचार नहुने भएको कारण डेंगु लागिसकेपछि बढी आराम र झोलिलो कुरा पिउनु पर्ने खड्का बताउनुहुन्छ।
डेंगु रोगको यो चाहिँ लागिसकेपछि प्राय यो भाइरस हो। अब अहिले संसारमा जति पनि औषधिहरू बनेको छ यो ब्याक्टेरियाको लागि बनेको छ। जुन रोग निको भएको छ त्यो ब्याक्टेरियाहरूको एन्टिबायोटिक खाएर निको हुन्छ भने यसको चाहिँ कुनै पनि औषधि छैन। यो चाहिँ एउटा भाइरस हो, यो भाइरसको औषधि हुँदैन र यसलाई चाहिँ हामीले चाहिँ यसलाई आराम, झोलिलो कुराहरू खाने, आराम गर्ने र सिम्टोमेटिक उपचार भन्छ। हामीलाई जुन किसिमको समस्या छ त्यसको मात्र उपचार गर्ने। र डेंगुको भनेर औषधि हामी बजारमा गएर किनौँ भने डेंगुको औषधि दिनुहोस् भने पाइँदैन। ज्वरो आयो भने ज्वरोको औषधि खाने र आराम गर्ने, झोल कुराहरू खाने र एक दुई डोज ज्वरोको औषधि खाँदा पनि आफूलाई चाहिँ ज्वरो निको भएन भने एउटा स्वास्थ्य चिकित्सकसँग, डाक्टरसँग सम्पर्क गर्ने र त्यसको बारेमा चाहिँ डाक्टर सल्लाह अनुसार उपचार गर्ने। यसको चाहिँ खासै स्पेसिफिक उपचार भन्ने हुँदैन।
कामना गाउँपालिकामा अहिलेसम्म 7 जनामा डेंगु संक्रमण देखिएको खड्काले बताउनुभयो। गाउँपालिकाको वडा नम्बर 3 चुम्लिङटार र वडा नम्बर 5 मुगलिनमा डेंगुको संक्रमित भेटिएको हो। इच्छा कामना न्युजका लागि चित्र सोल्टी गुरुङको रिपोर्ट।